आजको यस भिडियोमा हामी नेपालका 5वटा यस्ता नदीहरूको बारेमा चर्चा गर्नेछौँ जसले हरेक वर्ष बाढ र डुबान विनाश ल्याउने गर्छ। यी नदीहरू केवल जलस्रोत मात्र होइन, कहिलेकाहीँ विनाशका स्रोत पनि बन्छन्। दर्शकवृन्द, हामी यी नदीहरूको वास्तविकता र प्रभावबारे विस्तृत रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 5 मा रहेको छ राप्ती नदी। राप्ती नदी मध्य पश्चिमको नेपालमा अत्यन्तै महत्त्वपूर्ण नदी हो। यो नदी दाङ, बाँके, बर्दिया र चितवनका विभिन्न भूभाग हुँदै बग्छ। शान्त देखिने यो नदी वर्षायाममा अत्यन्तै उग्र रूप लिन्छ। भारततर्फबाट आउने लगातार पानी र माथिल्लो क्षेत्रबाट आउने मुसलधारे वर्षाको कारण राप्ती नदी बारम्बार किनारा काट्ने गर्छ। खेतबारी डुबान र बस्तीहरू विस्थापित हुन बाध्य बनाउँछन्। स्थानीय बासिन्दाहरूको लागि राप्ती नदी वर्षायाममा भयको प्रतीक बनेको छ। एक रातको मुसलधारे वर्षाको याममा नदीलाई रुख, घर, खेतबारी सबै बगाउने शक्तिको रूपमा बदलिदिन्छ। त्यसैले राप्ती नदीलाई तराईको मौन खतरा पनि भनिन्छ। नम्बर 4 मा रहेको छ कोशी नदी। कोशी नदी नेपालको सबैभन्दा ठूलो शक्तिशाली नदी कोशी, जसलाई सप्तकोशी पनि भनिन्छ। यो नदी 7वटा प्रमुख उपनदीहरूको सङ्गमबाट बनेको हो र हिमालबाट तराई हुँदै भारततिर बग्छ। कोशी नदीको इतिहासमा नै विनाश र विस्थापितको इतिहास हो। हजारौं वर्षदेखि यसले आफ्नो धार परिवर्तन गर्दै आएको कारण यस क्षेत्रका बासिन्दाहरू हरेक वर्ष त्रासमा बाँच्न बाध्य छन्। यो नदी 7वटा प्रमुख उपनदीहरू सङ्गमबाट नै बनेको हो। हिमालबाट तराई हुँदै भारततिर बग्ने गर्छ। सन् 1908 मा कोशी बाँध तोड्दा हजारौं बस्तीहरू डुबानमा परे। त्यसैले नै कोशीलाई नेपालको दुःख भनेर समेत चिनिन्छ। नम्बर 3 मा रहेको छ नारायणी नदी। गण्डकी उपनदीहरू सङ्गमबाट बग्ने नारायणी नदी नेपालको प्रमुख जलस्रोत मध्ये एक हो। तर वर्षायाम सुरु भएपछि यसको रूप असाध्यै खतरनाक बन्छ। चितवन नवलपरासी आसपासको क्षेत्रमा हरेक भारी वर्षासँगै नारायणीको जलस्रोत तीव्र गतिमा बढ्छ। यसले खेतबारी, सडक, पुल, बस्तीहरूमा ठूलो क्षति पुर्याउँछ। नारायणी नदीमा बाढी आउँदा केवल सम्पत्ति मात्र होइन, स्थानीयको दैनिक जीवन ठप्प पार्ने गर्छ। नम्बर 2 मा रहेको छ कर्णाली नदी। नेपालको सबैभन्दा लामो नदी कर्णाली। यो पश्चिम नेपालको डोल्पा, जुम्ला, सुर्खेत, बर्दिया हुँदै भारतको गङ्गा प्रणालीमा मिसिन्छ। शान्त अवस्थामा यो नदी शान्त र विशाल देखिन्छ, तर वर्षा सुरु भएपछि लगत्तै यसको उग्र रूप डरलाग्दो हुन्छ। बाढीले पुलहरू भत्काउँछ, खेतबारी र बस्तीहरू बगाउँछ, जनधनको ठूलो क्षति गर्छ। कर्णाली नदीको बाढीको प्रत्येक वर्ष सयौं परिवारको विस्थापित बनाउँछ। सडकहरू कटान हुन्छ, सम्पर्क विस्थापित हुन्छ।
नम्बर 1 मा रहेको छ बुढी गण्डकी नदी।
नेपालको सबैभन्दा खतरनाक नदीमध्ये अग्र स्थानमा छ।
बुढी गण्डकी नदी गोर्खा र धादिङ हुँदै बग्छ।
को पहाड भूभाग हुँदै बग्छ। उच्च हिमालको क्षेत्रबाट आएको पानी र पहिरो मुसलधारे वर्षाको कारण यो नदी वर्षायाममा अत्यन्तै उग्र र अनियन्त्रित बन्छ। यसले सडक, पुल, बस्ती र खेतीयोग्य जमिनहरूमा ठूलो क्षति पुर्याएको इतिहास बोकेको छ। स्थानीयहरू वर्षायाममा निरन्तर त्रासमा बाँच्छन्, किनभने कुनै पनि क्षणमा नदी किनारा भाँसिन सक्छ र जीवनभरको सम्पत्ति क्षणभरमा बग्न सक्छ। आज यो नदी बुढी गण्डकी जलस्रोत आयोजनाको कारणले पनि चर्चामा छ, तर बाढ र पहिरोको जोखिम अझै कम भएको छैन। त्यसैले नै बुढी गण्डकी नदीलाई शक्ति र विनाशको प्रतीक भनिन्छ। नेपालका यी नदीहरू हाम्रो प्राकृतिक सम्पत्ति हुन्, तर जब यो प्राकृतिक शक्ति नियन्त्रणभन्दा बाहिर जान्छन्, त्यो समयमा सम्पत्ति नै जोखिम बन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।